बिहानै खतरा जाममा पर्यो 23 नम्बर एक्जिट 23 नम्बरनिर। माहौल यस्तै छ है। टन्नै लाइन भइसक्यो। यतातिर यस्तो छ, एक्जिट 23 नम्बरको कुब्रे हो यो। हावाले नि खतरा हानिरह होइन। के भयो के भयो, यता जाम परेर हैरान भयो। उताको गाडी पनि ठ्याक्कै रोक्यो फेरि। के हुँदैछ के हुँदैछ? औ डेन्जर जाम पर्यो। छ्या, के गर्नु हजुर, यस्तै छ, गाह्रो छ, जाम पर्यो जाम पर्यो। हेलो हेलो, अहिले चाहिँ म मुवाया आइपुग्यो। ठ्याक्कै साँझ पऱ्यो होइन, मुवाया आइपुग्यो। यस्तो छ है दृश्य मुवायाको, मुवाया सिटीको। अहिले चाहिँ म ताइफ पुग्नुभन्दा पर 146 किलोमिटर पर मिजानमा काँटामा आइपुगेको छु। गाडीहरू टन्नै छन्, लस्कर छ। अहिले चाहिँ म ताइफको ओह्रालो ओर्लिँदैछु होइन। अहिले टाइम चाहिँ कति 5 बजेछ, 5 बजी बिहान ओर्लिँदैछु ताइफको ओह्रालो। ठ्याक्कै बिहान 5 बज्यो, ताइफको ओह्रालो ओर्लिँदैछु। गाडी हुँदैन भनेर ओर्लेको, बिहान ओर्लेको, झन् बिहान बिहान पनि त्यस्तै गाडी हुँदो रहेछ। बाटो खुल्ला खुल्ला होला भन्नु ठानेको त झन् धेरै पो रहेछ बाटो त, गाडी त ठिकै छ, केही छैन, तर राति जति त छैन, जस्तो भने पनि राति जति चाहिँ हुँदैन होइन।
छ, अब के गर्नु, यस्तै छ है। हुँदैछ काम। अघि त ओभरटेक गरेर मस्त हिँड्दै थियो त साथी त यार, अहिले त फेरि ब्रेक सुहाउँदै हिँड्दो रहेछ। उकालोमा आफ्नो फेरि गाडी तान्दैन, भने जसरी तान्दैन, धनै छैन, च्याच्याक्कै हो फेरि। जस पछाडि गाडीलाई डिस्टर्ब हुन्छ मेरो गाडीले अलिअलि भए भइसक्यो बिचरा गाडीले। प्याट क्यामेरा पो रहेछ, धन्न 80को बाटो भएर म त हुरुङरुङ गइरहेको रहेछ नि। यहाँनिर चाहिँ यसो त्यो बिचको डिभाइडर नभएको भए नेपाल जस्तै याद आउने रहेछ। यो एरियामा चाहिँ यता पनि डाँडा उता पनि डाँडा, बिचमा खोल्चीमा चाहिँ बाटो। ताइफको भ्यू यस्तै छ साथीहरू, ताइफ ओह्रालो।
स्टप ब्रेक हान्दै हिँडे, ब्रेक तातेर अहिले स्टपर तान्दैन हुँदैन। यसले त क्या निद खोजिदिएर यार। ताइफको मिजानमा आइपुग्यौँ अहिले चाहिँ। गाडी काटा गर्ने ठाउँमा होइन। यो अवैधको गाडी खतरा रन्केर हिँडिरहेको थियो हिजो, लास्टमा यहाँ आएर सुत्दो रहेछ, आएर सुत्या रहेछ। त्यो मसौदी एसबिटीको पनि सबै गाडीहरू सुतिरहेछ। राति नो इन्ट्री क्रस गरेर सुतेकाहरू पनि यिनीहरू यो ताइफको सिटीको नो इन्ट्री क्रस गरेर सुतिरहेका हुन्। साइडमा बसेका गाडीहरू जम्मै सुतिरहेका हुन्। ताइफको दृश्य यस्तै छ साथीहरू। ओहो, बाटो खराब रहेछ तैपनि गाडी हालिरहेछ। बनाउँदै रहेछ बाटो चाहिँ। टक्कै बलिएको। त्यो दुबईवाला गाडी चाहिँ काटा गरेन, यो साउदीवाला गाडी चाहिँ गर्नुपर्छ। यो हलुलको कम्पनीहरू पनि यिनीहरू पनि पहिला हिजो रन्केर हिँडेका थिए, यहाँ आएर सुतेको रहेछ। धेरै जसो गाडी यतै आएर सुत्दो रहेछ। यहाँसम्म आइसकेपछि ढुक्क हुन्छ, तल निद्रा पुरा गरेर गयो। यहाँ चिसो मौसम छ, त्यही भएर यहाँ आएर सुत्दा होला। तल अनि जाउँ।
अहिले चाहिँ म मोयलमा आइपुग्यो होइन। मोयलको सिटी चाहिँ यस्तो छ, सिटीहरू पनि कस्तो ठ्याक्कै कटिहाल्यो कि, त्यही भएर अलिकति राम्रो भएन। त्यो जुन सानो सानो सेम दुरुस्तै नेपालको जस्तै बजार थियो, त्यो नेपालको जस्तै बजार देखाउँछु भनेर सोचेको, भिडियो बनाउँदा बनाउँदै सुट्टी कटिहाल्यो। यस्तो छ मोयल सिटीको नजारा, दृश्य। अहिले चाहिँ पुलमाथि छौँ। पुलमाथिबाट हिँड्दासम्म मुनि चाहिँ खोला छ होइन, पुल चाहिँ छ तर पानी खासै पानी चाहिँ चलेको छैन। अहिले म पुलमाथि हिँड्दैछौँ, सकिहाल्यो पुल पनि। त्यो अगाडिको किरा माकुराले बिगाऱ्यो है, बिगाऱ्यो, हिँड्न दिएन, उकालोमा चढ्नै दिएन। सुरुङ मार्गको दृश्य यस्तै छ होइन। बरु कमिलो छिटो होला, गाडी त्यस्तो ढिलो छ हजुर, के गर्नु हजुर। त्यो मासतिरको सब गाडी लगायो नि लस्कर, एउटा गाडीको कारणले गर्दा त्यो यत्रो धेरै गाडीलाई असर परिरहेको छ, त्यसले अलिकति साइड लगाइदिनु हुन्थ्यो नि साथीहरू। तपाईँ लोड लिएर आउनुभयो ठिक छ, माने मैले बुझेँ, तर थोरै साइड लगाइदिनु भयो भने यो खाली गाडीहरू फुत्ता फुत्ता निस्किन्थ्यो, त्यसपछि तपाईँ पनि फ्री भएर आउन मिल्थ्यो। के गर्नु हजुर, के गर्नु, यस्तै छ है, यस्तै छ, गाह्रो छ। यो चाहिँ पहाडमा पनि पुल छ होइन, पहाडमाथि पनि पुल छ। लगभग यो 40-50 किलोमिटरको बाटोलाई 4 घन्टा जति लाग्छ भने सोधा नि। यो दुई बजीदेखि हिँडेको 50 किलोको गाडी अहिले आधा किलो 25 किलो पनि हिँडेको छैन, गाडी जाम भएर। सरर हिँड्ने त आधी घन्टाको बाटो सरर हिँड्न पाए त। अहिले अब यस्तो छ अब माहौल। लोड गाडी अगाडि पऱ्यो भने खाली गाडीलाई हिँड्न लास्टै डिस्टर्ब हुन्छ होइन। त्यही भएर अलि गाडी नतार्न गाडी नतार्नु खोजिरहेको छ। हालत खराब छ, हालत खराब छ। ऊ बिचरा साइड लागेछ लाउनु चाहिँ। यो अब यो एउटा झ्याम्पर फेरि हाम्रो अगाडि परिरहेछ। बाटोको मूल टेन्सन यो थियो। यो अब लोड लिएर आएको गाडी साह्रै बिस्तारै हिँड्दै थियो, यसले आराम पनि गर्यो, गाडी पनि सेलाइन्छ, राम्रो गर्यो साथी, सबै गाडी छिर्न पाइयो। अनि अब लास्टमा यहाँ आइपुग्यो कि अब यो अब हाम्रो अगाडि गाडीले लास्टै बर्बाद गर्यो। यो अब हिँड्नलाई भनेपछि कोही बाँदरको बथान बथान छ, यिनीहरूलाई निद्रा लागेन, यति राति पनि निद्रा लागेन यिनीहरूलाई। केटाहरूको रफ्तार छ ओह्रालोमा, फेरि मजा छ, मजा लिँदैछ केटाहरूले। सेफ ड्राइभ गुरु, स्लो ड्राइभ, सेफ ड्राइभ। यो सुरुङको साह्रै धेरै डिस्टर्ब आयो कि, त्यही भएर मैले सिसा बन्द गरिदिएँ। मजा आइरहेको थियो हावा, बाहिरको हावा, तर सुरुङको डिस्टर्बले नोइज धेरै आउँदो रहेछ कि। गाडी त कति हो कति हो नि। ल है, यसलाई अलिकति साइड लगाइदिएको गजब हुन्थ्यो कि, साइडै लगाइदिएन कि।